आजको रामायण कथामा लक्ष्मणजीले रावणको बहिनीको नाक कान किन काटिदिनु भयो, यो एकदम मार्मिक कथा छ। रावणले सीतालाई हर्नुको मुख्य कारण यहीँबाट सुरुवात भएको थियो। यतिखेरसम्म रावणले रामलाई राम को हो भनी नाम पनि सुनेको थिएन। अनि रामलाई थाहा थियो, रामलाई चाहिँ थाहा थियो रावणको मृत्यु अब नजिकै छ भने, तर रावणलाई थाहा थिएन। अनि यहीँबाट सीता मातालाई रावणले हर्नको लागि आफ्नो भेष परिवर्तन गरी अनि सीतालाई हरी रावणले लगेको घटना यहाँबाट सुरु हुन्छ। रावणको बहिनी जब घुम्दै फिर्दै राम भएको ठाउँमा पुग्छ, त्यसपछि रावणको काल पल्किन्छ। लक्ष्मणले रावणको बहिनीको नाक कान किन काटिदिनु भयो भन्ने नै आजको रामायणको कथाको प्रमुख विषय छ। श्रीराम, सीता, लक्ष्मण वनमा तपस्या गरी बसेका तपस्वी ऋषिहरूलाई दर्शन दिँदै भेट्दै जाने क्रममा सुनसान जङ्गलमा राम, सीता, लक्ष्मण विश्राम गरिराख्नु भएको थियो। त्यहाँ रावणको बहिनी सुपर्णखा गन्धर्वको वशमा परी घुम्दै फिर्दै राम, सीता, लक्ष्मण भएको ठाउँमा आइपुगिन्। रावणको बहिनी सुपर्णखा पनि राक्षसनी प्रविधि अथवा राक्षस कुलबाट जन्मिएकी थिए। अनि तिनीहरूको कामै भनेको नकारात्मक दृष्टि, कुविचार राख्ने र सोझो सिधा मानिसहरूलाई दुःख हैरानी दिने, अन्तमा तिनीहरू सोझो सिधा मानिसलाई मार्ने, ऋषिहरूलाई मार्ने, त्यस्तो ती राक्षस प्रविधिको व्यक्तिहरू थिए। रावणको बहिनी पनि त्यसै भित्रको थिइन्। अनि राक्षस रावणले सीता हर्नुको मुख्य कारण पनि यहीँबाट थियो भनी अघि मात्रै चर्चा गरेको छु। यहाँबाट सुरु हुन्छ कसैले मार्न नसक्ने जीवन वरदान पाएको दशानन रावणको उन्मादले गर्दा मृत्युको दोष अब सुरु हुन्छ। सुपर्णखाले रामलाई देखी सुपर्णखाले कुदृष्टि राखी खुसी हुँदै रामको नजिक पुगी र श्रीरामलाई नाम सोधी। 14 भुवनको श्रीहरि रूपको धनी श्रीरामलाई भनी म तपाईँको पत्नी बन्छु, मलाई पत्नी बनाई स्वीकार्नुहोस्। सीताजी लक्ष्मण त्यहीँ हुनुहुन्थ्यो। सुपर्णखाको कुरा सुनि सीता खुब हाँसिन्। रामले सुपर्णखालाई भन्नुभयो, हेर मेरो पत्नी त मसँगै छिन्, त के मेरो पत्नी बन्छिस्? जा बरु भाइ लक्ष्मणलाई गई सोध भनी श्रीरामले भन्नुभयो। सुपर्णखाले रामलाई भने साँच्चै नै भन्नुभएको हो भनी खुसी हुँदै लक्ष्मणको नजिकै गई र भने म तपाईँको पत्नी बन्छु, मलाई पत्नी बनाउनुहोस् भनेर लक्ष्मणजीलाई भने। लक्ष्मणजी भन्नुहुन्छ, म त उहाँको दास हुँ, मसँग के खुसी मिल्छ? हे बुद्धिहीन भएको स्त्री, तेरो आफ्नै मालिककोमा गएर बस भनी लक्ष्मणजीले सुपर्णखालाई भन्नुभयो। लक्ष्मणको वचन सुनि सुपर्णखा रिसाई सीतालाई खान्छु भनी झम्टेर गई। त्योदेखि लक्ष्मणजीले रिसाई सुपर्णखालाई लात मार्नुभयो। सुपर्णखा रावणको बहिनी राक्षसनी थिए। लक्ष्मणको कुरा सुनि सीताजीमाथि जाइ लाग्न खोजेपछि लक्ष्मणजीले धनुष बाण खैचनुभयो र मार्न लाग्नुभयो। त्यही मार्न लाग्दाखेरि श्रीरामले रोक्नुभयो, किनभने सीता मातामाथि दुष्विचार राखी आक्रमण गर्न गएपछि लक्ष्मणले त्यही वध गरिदिन लाग्नुभएको थियो। श्रीरामले त्यतिखेरै वध नगर्नु भनी हुकुम गर्नुभयो। श्रीरामले लक्ष्मणजीलाई रोक्नुभयो र हुकुम गर्नुभयो, यसको प्राण चाहिँ नलिनु, यसको नाक कान काटिदिनु र यसको मालिकको मा पठाइदिनु भनी श्रीरामले लक्ष्मणलाई आज्ञा दिनुभयो। लक्ष्मणले त्यसै गर्नुभयो। लक्ष्मणजीले श्रीरामको आज्ञा मानी रावणको बहिनीको नाक कान काटिदिनु भयो। विरूपको सुपर्णखा डराई मुख देखाउने लायकको भएन र मुख छोपी त्यहाँबाट डराई र भागे। त्रिशिर, दूषण, खर जस्ता राक्षसलाई सुपर्णखाले गई भनी आफ्नो यो हालत देखाई ती राक्षसहरू र तिनै भाइ राक्षसहरू सुपर्णखाको कुरा सुनि गर्जँदै गर्जँदै रिसाउँदै राम सीता लक्ष्मणतर्फ आए। राक्षसहरू आएको देखि श्रीरामले लक्ष्मणलाई भन्नुभयो, सीतालाई लिई गुफातिर जाऊ, अब ठुलो सङ्ग्राम हुनेछ, मार्छु अब म यी दुष्टहरूलाई भनी श्रीरामले सीता र लक्ष्मणलाई भन्नुभयो। राक्षसले श्रीरामलाई बाणको वृष्टि गर्यो। श्रीरामले सबै राक्षसहरूको बाणहरूलाई टुक्रा टुक्रा पारी नष्ट गरिदिनु भयो। तिनैजना राक्षसलाई श्रीरामले त्यहीँ मारिदिनु भयो, त्यहीँ तिनीहरूको वध गरिदिनु भयो। अनि सुपर्णखाले त्यो देखि वीर राक्षसहरूको मृत्यु भएको देखि रावणको बहिनी सुपर्णखा त्यहाँबाट भागी रुँदै कराउँदै विलाप गर्दै रावण भएको ठाउँमा आइपुगे। बहिनी सुपर्णखाको नाक कानै नभएको देखि रावणले सुपर्णखालाई कसले यो हाल बनायो भनी गर्जँदै सोध्यो, कुन पुरुष हो, कहाँ बस्छ त्यो, के हो नाम, मेरो बहिनीको नाकसँग कान पनि काट्ने को हो त्यो पुरुष भनी सुपर्णखालाई सोध्यो। सुपर्णखा भन्छे, तिनीहरूको नाम राम, सीता, लक्ष्मण हुन्। ती छन् पराक्रमी वीर छन्। मसँग गएका त्रिशिर, दूषण, खर तिनीहरूलाई पनि पञ्चवटीमा मारिदिए। म भागी भागी आएको हुँ। तिनीहरूको हातमा धनुष र पिठ्युमा ठोक्रा बेरेका छन्। सीता नाम गरेकी स्त्री छे, सुन्दरी छे। अनि सुपर्णखाले रावणलाई भन्छे, तपाईँ यदि अति शक्तिशाली हुनुहुन्छ भने र तपाईमा सामर्थ्य छ भने त्यस स्त्रीलाई टप्प टिपी हरण गरी ल्याऊ, म पनि त्यसलाई हेरौँला भनी रावणको बहिनीले भन्छ। रावणले भन्छ, सामान्य पुरुष भए मेरा भाइहरू खर, त्रिशिर र दूषणलाई कसरी मारे? आज तिनीहरू निश्चित मेरो हातबाट मर्नेछन्। यदि ल ईश्वरै रहेछ भने म सीतालाई हरी ल्याउनेछु, मलाई दुनियाँ संसारभरि भज्नेछ, तिनै लोक र संसारैभरि मेरो जय जयकार गर्नेछ भने रावण त्यहाँबाट निस्क्यो र हिँड्यो। अनि मारिचलाई भेट्न, सीतालाई हर्न, उपाय सोध्न भनी त्यहाँबाट मारिच भएको ठाउँमा लाग्यो। यसपछिको कथा छ रावणले भिक्षु भई सीतालाई छल गरी हरण गर्यो भन्ने कथा सुन्न सकिन्छ। जय श्रीराम, जय हनुमान, जय जय श्रीराम।